प्रचण्ड शक्तिशाली हुँदा प्रचण्डको दाहिना हुनुभयो होइन। अब कहिले राजा आउँछ भनेर डुक्रिनुहुन्छ, अब अहिले रासोपाको प्यारो हुनुभएको छ, घरि रविवादी घरि बालेनवादी, के हो उहाँको चालाबाला?
हजुर।
अनि अर्को कुरो उहाँले जे लेख्नु भएको छ विगतमा यसो गर्नुभयो उसो गर्नुभयो, ए बाबा विगतको कुण्ठा रोग पालेर हुन्छ, राजनीतिमा नयाँ दृष्टिकोण अप्नाउनु पर्दैन, वैचारिक पथ भ्रष्टता पो हुनु भएन। उहाँले आफ्नै अनुहार एकचोटि ऐनामा हेर्ने हो कि अनुहारमा दाग छ ऐना पुसेर हुन्छ, फैज अहमद फैजको गजलको पङ्क्ति पनि तपाईँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि उहाँको चरम दृष्टिदोष यहाँ देखिन्छ, उहाँले अपमान गर्नुभएको छ र उहाँको यो घटिया दृष्टिकोणलाई खारेज गर्नुपर्छ। उहाँ आफै कस्तो ट्र्याक रेकर्ड एन्ड हिस्ट्रीको मान्छे हो भन्ने थाहा छ। अब उहाँ उच्च पदस्थ कर्मचारी हुनुहुन्छ, भोलि सरकारले आयोग गठन गरेर उहाँमाथि पनि अनुसन्धान गर्ला, अदालतमा मुद्दा विचाराधीन छ, कस्तो लाज नलागेको के, जथाभावी कराएको छ, जथाभावी टोकेको छ, जथाभावी टोकेसो गरेको छ।
हजुर।
ए बाबा उहाँलाई औडा जलन कसरी भएछ भने जब हर्क साम्पाङले एउटा सानो बच्ची तुइन तर्दै गरेको दृश्यबाट भावुक भएर एक दिन म अवश्य पनि यो तुइन विस्थापित गर्छु, म झोलुङ्गे पुल राख्छु भनेर अभियान सुरु गर्नुभयो। उहाँ आफै कुनै कुबेरको ढोकोटी भएको अरबपति त हुनुहुन्न थियो, तर उहाँले विश्वभरि रहेका एकदमै मनकारी दाजुभाइ दिदीबहिनीलाई अपिल गर्नुभयो, करोडौँ रुपियाँ उठ्यो र उहाँले महाकाली सुरुमा महाकाली भनिए पनि त्यो फिजिबिलिटी स्टडी गर्दा चाहिँ दार्चुलाको ब्यासमा नयाँ सुविधा सम्पन्न झोलुङ्गे पुल लगाउनको निम्ति हाल्नको निम्ति गएर शिलान्यास गरिसकेपछि त त्यसै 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 उहाँलाई औडा भएछ, छटपटी भएछ। उहाँ आफूले देश जनता विकास समितिको पक्षमा हिलोमा धुलोमा चटाइमा गुद्रीमा बसेर काम गरिरहेको हर्क साम्पाङलाई तारिफ गर्नु त कता हो कता खोइलाइरहनु भएको छ, भुत्राइरहनु भएको छ। के उहाँले एक रुपियाँ कुनै समाजसेवामा खर्च गर्नुभएको छ? Look at me, this is me पुण्य गौतम। मैले गरिब दुखी रोगी असहायलाई आफ्नो गोजीबाट आफ्नो खल्ती रित्याएर लाखौँ सहयोग गरेको छु। उहाँ त सरकारी तेल बेसारले कपाल फुलाएको पेन्सन इटर हुनुहुन्छ, पेन्सन खाने व्यक्ति हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँले नाजायज रूपमा राजनीतिक फन्डा मचाउनु हुँदैन। उहाँ कुण्ठित व्यक्ति हो होला, उहाँलाई लाग्यो होला कि रासपासँग नजिक हुँदाखेरि बालेनजीको नजिक हुँदा मुद्दामा सहुलियत होला अथवा काहीँ कुनै पद पनि प्राप्त गरिएला भन्ने उहाँलाई लागेको होला। उहाँले किन यत्रो विधि खेदो खन्नुहुन्छ? एउटा देशभक्त व्यक्ति जसले उहाँ चाहिँ हिजो हमासलाई एट्याक हुँदा, प्यालेस्टाइनलाई एट्याक हुँदा स्याबास अमेरिका, यसै गरी नस्ल पनि राख्नु हुँदैन, बिहोै राख्नु हुँदैन भनेर बिचरा केटाकेटीहरूमाथि बमबाड हुँदाखेरि खुसी मनाउने मान्छे, इजरायलको पक्षधर, अमेरिकाको पक्षधर, कसलाई थाहा छैन। उहाँको दृष्टिकोण प्रतिगामी छ। देश जनता विकास समृद्धिको पक्षमा उहाँले शिरमा कफन बाँध्नु भएको छैन, उहाँले भोकलले एमसिसीको विरोध गर्नुभएको छैन, एसपिपीको विरोध गर्नुभएको छैन। उहाँ वास्तवमा हर्क साम्पाङले त लिपुलेख हाम्रो हो, कालापानी हाम्रो हो, एसपिपी खराब छ, state partnership programme Indo Pacific स्टडिजसँग जोडिएको छ, यसलाई पास गर्नु हुँदैन र नेपालमा एमसिसी कार्यान्वयन गर्नु हुँदैन, हजारौँ हेक्टर जमिन मिचिएकोमा चिन्ता व्यक्त गर्नुभएको छ। अनि के भाउतो चलेको उहाँलाई? वास्तवमा भन्ने हो भने उहाँले किन यति साह्रो पाडो खेदाइ गरेको, किन औडा भएको, किन छटपटी भएको, किन जलन भएको? झगडा गरिरहनु, कुस्ती गरिरहनु राम्रो हो त? त्यस कारणले फेरि अर्को कुरो, उहाँ सार्वभौम सत्ता सम्पन्न जनताबाट निर्वाचित सांसद हो। होला टेक्निकली बालेनजी प्रधानमन्त्री हुनुहुन्छ, तर उहाँ पनि त कम होइन नि त।
होइन, उहाँले सङ्केत यदि उहाँले सङ्केत गरे जस्तै के हर्क साम्पाङलाई चाहिँ अब उनको बोली नै बन्द, उनको मुखमा बिर्को लगाउन नै, अनि त्यसो उपसभामुख दिएपछि अब चुप लागिहाल्छन्, मत्थर भइहाल्छन्, अब सरकारको आलोचना गरिहाल्छन्, गर्न छोडिहाल्छन्, होमा हो मिलाइहाल्छन् भनेर सत्ताको यासम्यान बन्छ भनेरै उहाँकै सङ्केत अनुसार नै हर्क साम्पाङलाई त्यो पद दिएको हो त पुण्य सर? राष्ट्रियताको विषयमा, सार्वभौमताको विषयमा, राष्ट्रिय अखण्डता विषयमा, एमसिसीको विषयमा, एसपीको विषयमा उहाँको अडान फेरिन्छ त हर्क साम्पाङको?
कठे
अब तपाईँलाई त्यो लाग्छ?
मलाई त्यस्तो लाग्दैन। कठै बडा बिचरा खुट्टी हेर्दै चाल पाइयो भने जस्तो हर्क साम्पाङज्यूले कुनै सरकारी पद पाएको होइन। यो राष्ट्रिय स्वतन्त्र पार्टीले आफूले लिन नमिल्ने पद हो त्यो उपसभामुख, जो प्रतिपक्षी दलको नेताको पोल्टामा पर्छ, उहाँको अधिकारको कुरा हो। देउसी भैलो खेलेर, भिख मागेर, ज्ञानेन्द्र शाहीजीले जस्तो छटपटाएर उफ्रीताफ्री गरेर प्राप्त गरेको होइन, त्यो अधिकारको कुरा थियो, उहाँले प्राप्त गर्नुभयो। अब त्यसो भोलि उहाँले आरएसएसको सेटिङ देख्नु होला, कतिले भनिरहेछन् आरएसएसको सेटिङमा मधेसी मूलको एउटा चेलीलाई ल्याइयो कठैबरा, एउटा जेनजी जेनेरेसनको, जेनेरेसन जेडको समूहको 26 वर्षीय कुनै निर्दोष किसिमको चेलीलाई ल्याउँदा उहाँहरूलाई औडा हुनुपर्ने, छटपटी हुनुपर्ने। मधेसको कुनै ठाकुर भनेको राजा महाराजा होइन, नाई समुदायको चेली हो, त्यसकारण उहाँलाई औडा भएको छ। अर्को कुरो उहाँ सरकारमा गएको हो, सत्तामा भाग खोजेको हो, राजदूत चाहियो भन्नुभएको छ। अब त राजदूत पद दिन पनि मिल्छ हर्क साम्पाङलाई, संवैधानिक नियोगमा उहाँलाई नियुक्ति, उहाँको पार्टीको कुनै विज्ञ प्रतिनिधिलाई नियुक्ति पनि दिन मिल्छ भने हर्क साम्पाङ र बालेन शाहजी कतिपय कुरामा कार्यगत एकता गर्न खोजे जस्तो देखिएपछि उहाँलाई किन औडा भएको? अनि उहाँले त कसरी व्याख्या गर्नुभएको छ भने मानौ हर्क साम्पाङ त्यो भिखारी हो जो दारा घिच्याएर भिक्षाम देई भन्दै कमण्डलु बोकेर बालेन शाहको दरबारमा जानुभयो। बालेन शाह बडो देवादिदेव महादेव पल्टिएर अनि त्यसपछि उहाँ ठुलो भगवान पल्टिएर आफ्नो झोलीमा भएको केही भिख दिएर पठाउनु भयो। उपसभामुख त्यही भिखको पद हो र उहाँले दारा घिच्याएपछि दया गरेर दिएको भन्ने गलत परिभाषा उहाँले स्थापित गरिरहनु भएको छ। उहाँ जतिको प्रशासकीय पदमा गएको व्यक्ति, अध्ययन भएको व्यक्तिले यस्तो कुतर्कको खेतीपाती गर्न मिल्दैन। अब उहाँले किन यसरी पाडो खेदाई गरिरहनु भएको छ, किन बालको खाल उतारिरहनु भएको छ? ए बाबा, ज्ञानेन्द्र शाहीको हविगत देख्नु भएन? तपाईँलाई एउटा म भिडियो बजाउँछु, तपाईँ चकित पर्नुहुन्छ। हिजो चाहिँ के भने रहेछ, फेरि अचम्मको कुरो के भने जतिखेर बालेन शाहको बारेमा हर्क साम्पाङज्यूले लुसिफरवादी विदेशीहरूको दलाल टाइपले नङ्ग्याइरहनु भएको थियो, त्यतिखेर चाहिँ फेरि खोइ मन्त्री पाउने आशले हो कि हुन नसकेको रासोपा भएर हो कि, ओहो बालेनलाई कसले भन्यो विदेशी, कसले भन्यो रासोपालाई विदेशी एजेन्ट भन्नै मिल्दैन, उहाँहरू स्वदेशी हो भन्ने ज्ञानेन्द्र शाही अहिले त 160 360 डिग्रीको कोणमा पर्लक्कै पल्टिएर यस हो उपसभामुख नपाएपछि ल यहाँ हेर्नुहोस् उहाँको रोइयो।
ए त्यही उपसभामुख नपाइसकेपछि होइन।
सरकार विदेशी कसरी हुन सक्छ? नेपाली जनताले चुनेर पठाएको हो, त्यो भएर सरकार विदेशी होइन। हिजो उहाँहरूले गर्दाखेरि सबै कुरा सही, आज अरूले गर्दा सबै गलत भन्ने विषयवस्तुको भाष्य निर्माण गर्नु हुँदैन। हामी स्पष्ट भएका छौँ, राष्ट्रवादी कित्ता र विदेशबाट आयातित व्यवस्था मान्ने कित्ता क्लियर भएको छ।
ए
त्यो हामीले क्लियर गराउन चाहेका पनि थियौँ, त्यो क्लियर भएको छ। आप करे तो रासलीला, हम करे तो।
भनेपछि महिना
आप करे तो रासलीला, हम करे तो के जाति भने जस्तो तपाईँको हेर्नु त डबल स्ट्यान्डर्ड।
हो भन्नाले हप्ता महिना दिन नपुग्दै 15 दिन पुग्दा नपुग्दै बोली फेरे, डबल स्ट्यान्डर्ड होइन, दोहोरो चरित्र।
15 दिन अगाडि 15 दिन अगाडि ए तेरिका अहिले सरस्वती तामाङलाई उपसभामुख दिया भए बालेन जतिको राष्ट्रवादी, रवि जतिको महान कोही पनि हुँदैन थियो।
हो
हेमन्त सेडाई भन्ने एकजना हाम्रो मित्रले के दाबी गर्नुभएको छ भने रवि लामिछानेसँग उहाँले फोन गर्नुभएछ के तपाईँले ज्ञानेन्द्र शाहीजीलाई आश्वासन दिनुभएको थियो उपसभामुख दिन भन्दा होइन, त्यस्तो केही पनि भएको छैन भन्नुभयो।
हो हो हो
अब हुन त रविजी कानमा चिनी हाल्न प्रचण्डपछि सिपालु मान्छे, उहाँले तपाईँ अहिले जानुभयो मलाई चाहिँ अमेरिकाको उपराष्ट्रपति बनाउन एउटा सिफारिस पत्र लेखिदिनु पर्यो रासोपाको तर्फबाट भन्नुभयो भने ल ठिक छ म यहाँ छलफल गरेर तपाईँलाई लेखिदिउँला भन्ने मान्छे हो। आकाशको जुन तारा खसालिदिनु पर्यो भन्यो भने पनि हुँदैन भन्नुहुन्न। आश्वासन दिने कुरामा खप्पिस, कानमा चिनी भरिदिनु होला अथवा के भयो।
हो हो
तर कुरा चाहिँ के हो भने रासोपाले कुनै पनि लिखित कमिटमेन्ट रिटर्नमा गरेको छैन। मौखिक कसरी गर्यो होला, के गर्यो होला, गरेको छ छैन मलाई थाहा भएन।
हो
तर एउटा कुरा चाहिँ पक्का के हो भने अब अहिले यसलाई उहाँहरूले विदेशी खेल देख्नुको पछाडि मधेसी सीमान्तीकृत र उत्पीडित समुदाय, त्यो पनि वर्गीय हिसाबले साह्रै गरिब चेली आउँदा उहाँहरूलाई छटपटी।
हो हो
यही ज्ञानेन्द्र शाहीजीलाई उहाँको निकट अतीत म सम्झाउन चाहन्छु। तपाईँले उफ्रीताफ्री गरे होइन, खबरदार सरस्वती तामाङ, तपाईँ त बुद्धिमान तामाङको श्रीमती हो, तपाईँ एलिट क्लासको हो, तपाईँ धनी वर्गको हो, तपाईँ पूर्व गृहमन्त्रीको श्रीमती हो, या नातावाद लाग्यो। हामीले त उत्पीडित अनि त्यसपछि अपहेलित मान्छेलाई ल्याउन खोजेको खुसबु ओली तपाईँ किन आउन खोज्दै हुनुहुन्छ? तपाईँ हिजो बाघी उम्मेदवार दिएको, तपाईँ खसारेको एक नम्बरमा नआउनुहोस् भनेर उहाँले सांसदको बाटो छेक्न खोज्नु भएको थियो, भाँडभैलो गर्नुभएको थियो। आज उहाँ के भन्नुहुन्छ, हिजो आफैले सांसद बन्न रोक्न खोजेको व्यक्ति उपसभामुख भएन भनेर नै मलाई त्यही केटी चाहिन्छ शैलीमा उफ्रीताफ्री गरेर खोइ हामीलाई उपसभामुख भनेर यस्तो डबल स्ट्यान्डर्ड गर्नुहुन्छ। खबरदार, के तपाईँले हर्क साम्पाङले जस्तै Millennium Challenge Corporation MCC Indo Pacific स्ट्राटेजीभित्र जोडिएको छ भनेर आवाज कहिले बुलन्द गर्नुभयो? तपाईँले लिपुलेख नेपालको अविभाज्य हिस्सा हो भनेर अहिले आवाज बुलन्द गर्नुभयो हर्क साम्पाङको जस्तै वा रामबहादुर थापा बादलको जस्तै? के तपाईँले टिओबीको विरोध गर्नुभयो? के तपाईँले फ्री तिब्बत मुभमेन्टको विरोध गर्नुभयो? के तपाईँले अहिले स्टेट पार्टनरसिप प्रोग्राम एसपिपी को विरोध गर्नुभयो, अनि तपाईँ कसरी राष्ट्रवादी, तपाईँ कसरी देशभक्त? तपाईँभन्दा त हजारौँ गुणा देशभक्त हर्क साम्पाङज्यू। यद्यपि हर्क साम्पाङज्यूको पछिल्लो स्ट्याटसमा मेरो विनम्र एक दुईवटा कुरामा फरक मत छ, म त्यो एकछिनपछि राखौँला, त्यो बेग्लै कुरा हो। तर कुरा के हो भने उहाँले चाहिँ ठुलो राष्ट्रवादी पल्टिनुको कुनै तुक छैन।
यहाँनिर अब पूर्व सचिव
राष्ट्रियतालाई पदसँग साट्नु हुँदैन। अब यहाँ हर्क साम्पाङलाई हेर्नुहोस् त, सुन्नु न, उहाँहरू
होइन, पूर्व सचिवकै कुरा हो, पूर्व सचिवकै कुरा चाहिँ उहाँले अर्को के लेख्नु भएको रहेछ, राजसभा लक्षित टिप्पणी पनि उहाँले गर्नुभएको रहेछ। उहाँले के लेख्नु भएको रहेछ भने, देख्दैछु राजसभामा गएर सांसद भएकाहरू जेलमा बसे जस्तो नियन्त्रित भएको महसुस गरिरहेका जस्ता देखिन्छन्। हिजोसम्म सामाजिक अभियन्ता बनेर बाँदर जस्तो स्वतन्त्र रूपमा डुल्ने, गोक्रो फुल्याउँदै दुनियाँलाई गाली गर्ने, टिकटक रिल बनाउने, नाच्दै फेसबुक लाइभ गर्ने र खुब पैसा कमाउने गर्थे। अहिले सांसद भएपछि सबै चिज खलास। हिजो अरूलाई खुब गाली गर्थे, अहिले आफू नै गाली खाने बेन्चमा बस्न पुगेका छन्। अरूले गाली गर्यो भनेर साइबर ब्युरो धाउँदै गरेको पनि देखिन थालेका छन्। विगतको आफ्नो बानी बिर्से, कहाँ हिजोको त्यो फुक्काफाल जिन्दगी, कहाँ अहिले कैदी जस्तो जिन्दगी बिचराहरू। मलाई चाहिँ हिजो पनि मजा थियो, आज पनि उस्तै मजा छ भनेर लेख्नु भएको रहेछ।
उहाँ त सधैँभरि अरूलाई गाली गरेर सन्तुष्ट हुनुहुन्छ। यो चाहिँ अर्ध सत्य हो है, केही कुरा सत्य पनि छ यसमा, किनभने विगतमा हाहाकार गरेर अटेन्सन सिकर भएर जथाभावी गाली गरेर जसलाई जे पनि भनेर रिल्स बनाउने, टिकटक बनाउने, अनेक किसिमको फन्डा मचाउनेहरू अहिले वास्तवमा भन्ने हो भने एउटा संसद रूपी कारागारभित्र कैद भएको जस्तो देखिएकै हो। तर अब बिन्दास छु, जे पनि बोल्न स्वतन्त्र छु भन्दैमा स्वतन्त्रताको माने अराजकता होइन।
हो
अब उहाँहरूको एउटा टिम छ क्या, यो देशभित्र एउटा सोकल्ड गिरोह छ, त्यसले के गरिदिन्छ भने हर्के हवलदार हेर त यसको अडान पनि छैन, छेपारोले रङ फेर्ने कुरामा प्रचण्डलाई सकेनन्, प्रचण्ड बढी रङ फेरुवा भए, प्रचण्डलाई पनि उछिनेर हर्क साम्पाङ आए।
हो हो।
हिजो आफैले विदेशी दलाल भनेको मान्छेसँग लपक्कै टाँसिए, आफै त्यहाँ लुसिफरवादीहरूसँग सम्झौता गरे। त्यसकारण यिनीसँग सिद्धान्त पनि छैन, विचार पनि छैन, पदको लागि जहाँ पनि सम्झौता गर्छन्, विचार भाँडमा जाओस् भन्छन् भनेर वाहियात किसिमको आरोप लगाइरहेको पनि हामीले देखेका छौँ।
उहाँले लेख्नु भएको छ, कुकुर ज्यादै भुकेर हैरान पार्यो भने एउटा हड्डी फालिदिनुपर्छ, उसले त्यो हड्डी चुस्दै बस्छ अनि आफू आफ्नो बाटो सुरु सुरु हिँड्नुपर्छ, टन्टै साफ भनेर उहाँ लक्षित टिप्पणी गर्नु भनेर धेरैले भनिरहेका छन्। उहाँले अर्को पनि स्टार लेख्नु भएको छ, चुनावमा जथाभावी बोलेर तथनाम गाली र आरोप लगाएर जनतालाई उल्लु बनाउँदै मत थुतेर चुनावमा जित्ने, पद पाएपछि चुनावमा के के बोलियो के के अब त्यो कुरा नगरौँ किनकि अब जिम्मा पाइयो रे, फोहोरी फटा नेता भनेर हर्क साम्पाङ लक्षित टिप्पणी गर्नुभयो भनेर धेरैले भनिरहेका छन्। यसलाई कसरी हेर्नुभयो?
पहिलो कुरो त उहाँले आफ्नै अनुभव बताउनु भयो कि क्या हो? आफ्नो अनुभव भने चाहिँ उहाँलाई नै कसैले विगतमा धेरै ट्याउ ट्याउ गरे हुनाले उहाँलाई नै हड्डी फ्याँकेर उहाँ सन्तुष्ट हुनुभएको थियो कि?
हजुर
मान्छेले आफ्नो अनुभवबाट धेरै सिक्छन् र आफ्नो अनुभव नै अरूको लागि काम लाग्छ भन्ठान्छन्।
हजुर
आफू जस्तो हो अरूलाई त्यस्तै देख्नु चाहिँ त्यसलाई भनिन्छ दृष्टिदोष।
हो
अब उहाँले सम्मानित व्यक्तित्वलाई, एकजना माननीय सांसदलाई, कुनै पार्टीको अध्यक्षलाई कुनै ऐरे गैरे भैरे नथु खैरे कुडा कर्कट झार पत्कर सोचेर केवल हड्डीमा सन्तुष्ट हुने कुकुरसँग तुलना गर्नु उहाँको चरम दृष्टिदोष हो।
हो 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 हो
र म के भन्न चाहन्छु भने पहिलो कुरो त नेपाल सरकारले एउटा कानुन पास गरोस्।
हो
यो भनाइ नै छ नि, सरकारी तेल बेसारले कपाल फुलाएकाहरूले बढी बकबक नगरून्, कि त उनीहरूले पेन्सन छाड्नु पर्यो। पेन्सन इटर एटेन्सन सिकर टाइपका व्यक्तिहरू, अर्थात् कपाकप के पेन्सन खाने अनि राजनीतिज्ञलाई गाली गर्ने, यो टाइपको प्रवृत्ति बहुत घातक छ।
हो।
अनि विगतमा
होइन, उहाँले हर्क साम्पाङले लक्षित गर्नुभयो भनेर कसरी भन्न सकिन्छ? त्यस्तै भन्न खोज्नु भयो। त्यहाँ प्रतिक्रिया दिनेहरूले त सबैले त्यही भनिरहेछन् क्या।
त्यही त हो होइन, त्यही प्रतिक्रिया अनुसार हो। र यो कहाँ जुवा चलो कुरा बुझ्यो, कहाँ लक्षित हो भन्ने पनि थाहा छ र उहाँ को हो भनेर पनि हामीले भनिरहनु पर्दैन, किनभने हामीलाई थाहा छ विगतमा अख्तियार दुरुपयोग आयोग अनुसन्धान आयोगले अनुसन्धान गरेर भ्रष्टाचारको मुद्दा अदालतमा दायर गरेका मान्छेको पनि आज ठुल्ठुलो स्वर भएको छ।
हो
जो चोर उसैको ठुलो चोर भन्ने पनि एउटा चलन छ। विगतमा हर्क साम्पाङज्यूले कसैप्रति लक्षित गरेर साँच्ची फलानाजी तपाईँको विषयमा पनि मुद्दा परेको रहेछ, अरूको चाहिँ सानो तिल्ला पनि पहाड बनाउनुहुन्छ, तपाईँले त भयानक अरूको महानतालाई पनि देख्नुहुन्न, आफ्नो कमजोरीलाई पनि ढाकछोप गर्नुहुन्छ, के हो भनेर के लेखिदिनु भएको थियो, पुरै पूर्वाग्रही हुनु। विगतमा कालापानी लिम्पियाधुराको महान नक्सा जारी गर्ने केपी शर्मा ओलीज्यूलाई पनि खुइल्याउन चुक्नु भएन। त्यति मात्रै होइन, तपाईँलाई अब गङ्गा आए गङ्गादास, जमुना आए जमुनादास भने जस्तो।